समादरणीय भक्तवृन्द, परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा लक्ष्मीनारायण प्रभुको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यो अत्यन्त नै पवित्र तिथि रहेको छ, जसलाई एकादशी तिथि भनिन्छ। एकादशी तिथि नै भगवान विष्णुको लागि अत्यन्त नै प्रिय रहेको छ, जसले एकादशीको दिनमा व्रत बसेर भगवान विष्णुको प्रतिमाहरूमा, मूर्तिहरूमा एउटा मात्रै तुलसी पत्र अर्पण गर्छन् भने पनि तिनीहरूका सबै प्रकारका पापहरू पखालेर जान्छन् र यहलोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। जसअनुसार आदरणीय भक्तवृन्दहरू, ओम संस्कृति संरक्षण नेपाल संस्था आध्यात्मिक ज्ञानद्वारा सामाजिक रूपान्तरण गर्ने जुन अभिलाषाको साथमा विधिवत रूपमा दर्ता भएको जो संस्था हो, यस संस्थाले विभिन्न ठाउँमा यस्तै प्रकारका जो सत्सङ्गहरू, विशेष पर्वहरूका जुन महिमाहरू, सप्ताह पुराणहरू लगायत विभिन्न प्रकारका जुन अनुष्ठानहरू गर्दै आएको छ र आगामी दिनमा पनि यस्तै प्रकारको जुन कार्य गर्ने भनेर नै यो दर्ता भएको संस्था हो। जसअनुसार आज यस ठाउँमा सुख शान्ति मिडियाको जुन हलमा यहाँ एकादशी भगवतीका महिमाहरूको साथमा हाम्रो ओम संस्कृति परिवार उपस्थित रहेको छ र एकादशीको जुन महात्म्यहरू, कथाहरू आयोजना गर्ने जुन अवसर प्राप्त भएको छ। अब हामी धैर्य गरेर आनन्दतापूर्वक यस ज्ञान गङ्गामा गोता लगाउनेछौँ, जसको लागि यो कार्यक्रम गर्नको लागि हामीलाई यो स्थान प्रदान गर्नुहुने हाम्रा परम आदरणीय दाजु भन्छु म, हाम्रो दामोदर ढकाल दाजुलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहेँ। जसको कारणले गर्दा यस ठाउँमा आज हजुरहरूमाझ उपस्थित रहेर गोविन्द भगवानका महिमाहरू वर्णन गर्ने जुन अवसरहरू मिलेको छ। यहाँ धेरै प्रकारका जुन भगवानको भक्तिप्रति अनुरक्त भएका भगवानका भक्तहरू, सङ्गीत प्रेमी, भजन प्रेमी भगवानका भक्तहरू हुनुहुन्छ, यहाँहरूको दर्शन गर्न पाएको छु। त्यसैले म अत्यन्त नै गदगद प्रफुल्लित पनि रहेको छु। र आदरणीय भक्तवृन्द, अब हामी एकादशी भगवतीको महिमाहरू श्रवण गर्नेछौँ जुन पाठ पारायणको साथमा। त्यसपछि भक्ति सङ्गीतहरू हुनेछन्, भजन कीर्तनहरू हुनेछन्। आज भजन गाउनको लागि धेरै भगवानका भक्तहरू अत्यन्त नै लालातुर भइसक्नु भएको छ। धेरै समय नलिकन अब एक क्षण हामी श्रीराम प्रभुको चरणमा वन्दना गर्दै नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। कलियुगमा तीर्थाटन गरेको भन्दा पनि पुण्य, यज्ञ अनुष्ठान गरेको भन्दा पनि पुण्य, दान व्रत आदि गरेको भन्दा पनि पुण्य त केवल नाम सङ्कीर्तनले नै हुने गर्दछ। त्यसैले नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, सर्व पाप प्रणाशनम नाम सङ्कीर्तनम यस्य। जुन नाम सङ्कीर्तन गर्नाले नै हाम्रा सबै प्रकारका जुन पापहरू पखालिने जान्छन्। त्यसैले नाम सङ्कीर्तन गरौँ, परमात्माको मन्त्रहरू उच्चारण गरौँ। जुन मन्त्र भनेको के हो? मननात्रायते मन्त्र, जसलाई चाहिँ मन्त्रलाई चाहिँ मनै मनले चाहिँ जपिन्छ, ती चाहिँ मन्त्र हुन्। यस्तो मात्रै जुन मन्त्र छ र यस्तो मात्रै जुन कीर्तन छ, जसको चाहिँ नाम सङ्कीर्तन पनि हुन्छ, मन्त्रको जप पनि हुन्छ, त्यसलाई महामन्त्र भनिन्छ। अब यो महामन्त्र के रहेको छ भने प्रभुको नाम सङ्कीर्तन रूपी जुन मन्त्र हुन् त्यसलाई हामी जप गर्दै पाठ पारायणमा मन लगाउनेछौँ। आउनुहोस्, अब हामी एकछिन नाम सङ्कीर्तन गरिहालौँ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधा सर्वेश्वर भगवानको।
यो के हो? तीर्थ हो। त्यसैले सबैले नाम सङ्कीर्तन तीर्थमा डुब्की लगाउनु होला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण।
बोले राधे रानी सरकार को, रामचंद्र भगवान को, भक्त भगवान को, संपूर्ण भक्त मंडलीहरूको, विजया एकादशी भगवती को, उपस्थित संपूर्ण भक्त मंडलीहरूको। ओम नमो भगवते वासुदेवाय। कान्ते सीतामृषित निन्दित शारदिन्दोर्यत्नैकता विलसितामृताङ्गशोभां वृन्दावने विगतया मनगानसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। ॐ नमो भगवते वासुदेवाय। अथ फाल्गुन कृष्ण एकादशी कथा। युधिष्ठिरोवाच। फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेः वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्णोवाच। कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवे विदेपि च सा प्रोक्ता कत्रिणां जयदा सदा। तस्याश्च प्रथमाहात्म्यं सर्वपापहरं परमे नारदाय परिप्रपच्छः ब्राह्मणां ब्रह्मकमलासनम्। फाल्गुनस्य सिते पक्षे विजया नाम या तिथिः तस्या व्रतं सुरश्रेष्ठ कथयेषु प्रसारतः। इति पृष्टः नारदेन प्रत्युवाच पितामहः। ब्रह्मोवाच। शृणु नाथ वक्ष्यामि कथां पापहरां परां। पुरातनं व्रतं हेतद् पवित्रं पापनाशनं यन्य कस्यचिदाख्यातं मयैतद् विजयाव्रतम्। जयं ददाति विजया नृणां चैव न संशयः। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दशः।
न्यवसतः पञ्चवट्यां तु ससीतस्य सलक्ष्मणा तत्रैव वसवस्तस्य राघवस्य महात्मनः। रावणेन हता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोऽसौ मोहमभ्यगतास्तः। ब्रह्मचटायुषं तत्र ददर्श व्यगतायुषं कबन्धो निहत पश्चा भ्रमतोरण्यमध्यतः। राज्ञे विज्ञाप्य तत्सर्वं सोऽपि विस्मृतवशं गतः। सुग्रीवेण समं च सख्यं रामस्य समजायत। वानराणाम् अनेकानि रामार्थं सङ्गतानि वै ततो हनुमता दृष्टा लोकोद्याने तु जानकी। रामसंज्ञापनं तस्य हि दत्तं कर्म महदुकृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितमे। अथ श्रुत्वा रामचन्द्रो वाक्यं नैव हनुमतः सुग्रीवान्वेतेन प्रस्थानं समरोचयते। स गत्वा वानरैः सार्धं चिरं नदनरीपतिः दृष्टाब्धि दुष्करं रामो विस्मितो भूकपिप्रिया। प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत् सौमित्रे केन पुण्येन तीर्थे वरुणालय। अगाध सलिले पूर्णो न क्रमेणे समाकुलः उपायं नैव पश्यामि नायां सुकरो भवेत्। लक्ष्मणोवाच आदिदेवस्त्वमेवासि पुराणपुरुषोत्तमा बकताल्भ्यो पुनश्चात्र वर्तते दिवमध्यतः। अस्मद्स्थानेनाद्यो जनाः धर्ममाश्रमतस्य राघव अनेन दृष्टा बहवो ब्राह्मणा रघुनन्दन। त्वं पृच्छ गत्वा राजेन्द्र पुराणां ऋषिपुङ्गवम् इति वाक्यं तच्छ्रुत्वा लक्ष्मणस्यातिशोभनं जगाम राघवो द्रष्टुं बकदाल्भ्यां महामुनिं प्रणनाम मुनिं श्रुत्वा रामो विष्णुमिवापरम्। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमम् उवाच स ऋषिः तत्र कुतो राम तवागम। रामोवाच त्वत्प्रसादाद् दहो विप्र वरुणाय सन्निधिम् आगतोत ससैन्योऽस्मि लङ्कां जेतु स राक्षसान्। भवस्तस्यानुकूल्येन तीर्थे दीयता मया तमोपायं वद मुने प्रसादां कुरु सुव्रतः। मुनिरोवाच कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। लङ्कां जित्वा स राक्षसाश्च दीर्घां कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमे ततः समाचर। फाल्गुनस्य पक्षे विजयी एकादशी भवेत् तस्य व्रते कृते राम बीजस्ते भविष्यति। निःसंशयं समुद्रं च तरिष्यसि स वानरः विधिश्च क्रियतां राम व्रतस्तस्या फलप्रदः। दशमे दिवसे प्राप्ते कुम्भमेकं चकारे हेमं वा राजतं वापि ताम्रं वाप्येत मृण्मया। स्थापयेत् शोभितं शुभ्रं कुम्भं जलपूर्णं सपल्लवं तस्योपरि न्यसेत् हेमं हे देवं हेमं नारायणं प्रभु। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरे निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते। दाडिमे नारिकेलस्य पूजयस्य विशेषता सप्तधान्यान्यलस्तस्य एवानुपरि विन्यसेत्। गन्धवधूपै तथा दीपै नैवेद्ये विविधैरपि कुम्भाग्रे दतिने राम नियते भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कारयेर्बुध। द्वादशे दिवसे प्राप्ते मार्तण्ड्योऽस्योदये सति नीत्वा कुम्भं जलोदेशे दद्यां प्रसवणे तथा तडागे स्थापित्वा च पूजयित्वा यथाविधि। दद्यान् सदैव तं कुम्भं ब्राह्मणे देव वेदपारगे कुम्भेन सह राजेन्द्र महादानानि दापयेत्। अनेन विधिना राम यूथपैः सह सङ्गता कुरुपकं प्रयत्नेन विजयस्ते भविष्यति। इति श्रुत्वा वचो राम यदुक्तमकरोद् व्रतं कृते व्रते च वयं विजयी बहुवार रघुनन्दन। अनेन विधिना राजने ये कुर्वन्ति नरा व्रतं यलोके जयस्तेषां परलोके सदा जय। एतस्मात् कारणात् पुत्रः कर्तव्यं विजयाव्रतं पठनाश्रवणातस्य वाजपेयफलं लभेत्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे फाल्गुनस्य कृष्ण एकादश्यां विजया नाम्ना माहात्म्यं श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय नमः। बोलिए आनंद भगवान को, राधा सर्वेश्वर भगवान को, संपूर्ण भक्त मंडलीहरूको, भक्त र भगवान को, सम्पूर्ण भक्त मण्डलीहरूको। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। सबैले भन्नु राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। गोविन्द गोविन्द राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गङ्गा यमुना सरस्वती नाम जप कोटि कोटि। गङ्गा यमुना सरस्वती नाम जप कोटि कोटि। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा।
राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। बोले राधे रानी सरकार को, आनंद कंद भगवान को, भक्त भगवान को, संपूर्ण भक्त मंडलीहरूको, विजया एकादशी भगवती को, उपस्थित सम्पूर्ण भक्त मंडली को। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्ततितराणि त्रयाणवेणे अस्मदे गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणं शरणं प्रपद्ये। श्रीकान्यकोब्जपुलवारिधिपूर्णचन्द्रं श्रीरामदेशीयपदाम्बुजभृङ्गराजं श्रीमं नृसिंहपदपङ्कजतङ्करेकं श्रीमाधवं गुरुवरां सततं स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जय जय राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभुजी, जय जय माखन चोर। राधे मेरी स्वामिनी मैं राधे का दास, जन्म जन्म देनु होसे वृंदावन में वास। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणालय भक्तवाञ्छित कर्ता प्रभु
सुन्नु न, त्यो साउन्ड नभइदिनु ल।
विनन्दित पीताम्बरधारी श्री बालकृष्णलालको बाङ्गो स्वरूप श्री लक्ष्मीनारायण भगवान परमात्माको चरणमा दण्डवत प्रणाम, राधे रानी सरकारको चरणमा प्रणाम, नवदुर्गा भवानी माताको चरणमा प्रणाम, सम्पूर्ण विधा विघ्न बाधा अडचन हुनुभए भगवान गणपतिको चरणमा प्रणाम गर्दै यो अत्यन्त नै आनन्दमय स्थल देवभूमि, तपोभूमि, कर्मभूमि, नेपाल भूमि, सकल देवी देवताहरूले वास गरेको यसै भूमिमा मानव तन प्राप्त गरेर आफ्नो जीवनलाई धन्य तुल्याउनुको निमित्त अहोरात्र लागि पर्नुभएका सम्पूर्ण भगवानका भक्तको चरणमा नमन गर्दै सद्गुरुदेव भगवानको चरणमा सहस्रकोटि प्रणति प्रणाम गर्दै यो सुख शान्ति मिडियाको अनुमान आज एकादशी भगवतीका महिमाहरू लिएर उपस्थित रहेका छौँ। ओम संस्कृति संरक्षण नेपाल संस्थाले आयोजना गरेको आजको यो कार्यक्रम, यसमा उपस्थित रहनुभएका सम्पूर्ण भगवानको भक्तहरूलाई यो जानकारी गराउन चाहन्छु कि एकादशीको महिमा अथाह रहेको छ। हरि अनन्त हरिकथा अनन्ता अनन्ता हरिकथा, हरिका कथा कति छन् कति यति नै होइन, तर पनि हामीले जति वर्णन गर्न सक्छौँ, जति समय रहन्छ त्यसलाई आनन्दतापूर्वक ग्रहण गर्नेछौँ, कथालाई श्रवण गर्नेछौँ र श्रवण गरेको कुरालाई मनन गर्छौँ, चिन्तन गर्छौँ, निधिध्यासन गर्छौँ। यही नै सम्पूर्ण पुराणहरूको चाहिँ सार तत्त्व रहेको छ। त्यसैले अब एकादशीको जुन कथा हजुरहरूमा प्रस्तुत गर्न गएको छु, सर्वप्रथम हामीले बुझ्नुपर्छ कि एकादशीको जुन कथा पुराण कुन प्रसङ्ग कुन पुराणबाट चाहिँ ल्याइएको छ, यसलाई बुझ्न जरुरी हुन्छ। हेर्नुहोस्, एकादशी महिनामा दुईटा पर्ने गर्छ। यो हामीलाई सबैलाई धेरैलाई जानकारी छ र कसैलाई जानकारी नहोला। 12 महिना रहेका छन्, 12 महिनामा 24वटा एकादशी पर्छ र कुनै बेलामा 13औं महिना पनि परिरहेको हुन्छ। अब 13औं महिनामा फेरि एकादशी पर्ने भयो। त्यसैले 13औं महिना कसलाई भन्ने भनेदेखि जसलाई पुरुषोत्तम महिना भनेर हामी भन्दछौँ, जसलाई अधिक मास भनेर भनिन्छ। र सजिलो बुझ्ने भाषामा चाहिँ के रहेको छ भनेदेखि मलमास भनेर हामी बुझ्दछौँ। मलमास भने पनि, अधिक मास भने पनि, पुरुषोत्तम मास भने पनि यो 13औं नम्बरको महिनाको नाम हो। अब 13औं महिना भएपछि 26वटा एकादशी दिने है। त्यो अधिक मास परेको बेलामा चाहिँ 26वटा पर्यो, अधिक मास नपरेको बेलामा 24वटा पर्छ वर्षमा। त्यस्तै प्रकारले अहिले जुन फागुन महिना चलिरहेको छ, फागुन महिनाको दुईटा पक्ष जसअनुसार एउटा हो कृष्ण पक्ष, अर्को रहेको छ शुक्ल पक्ष। कृष्ण पक्षमा पर्ने एकादशी के हो अनि शुक्ल पक्षमा पर्ने एकादशी के हो, यसलाई हामीले बुझौँ। जसअनुसार हेर्नुहोस्, यो फागुन महिना भनेको कुम्भ सङ्क्रान्तियुक्त महिना रहेको छ। भगवान परमात्माको पनि आराधना कुम्भ भनेको घडामा नै आराधना गरिन्छ। त्यसैले अनि कुम्भ दानहरू गरिन्छ, कुम्भ स्नानहरू गरिन्छ। अहिले यही बेलामा जो कुम्भको महिमाहरू, कुम्भ स्नानहरू जुन चलिरहेका छन् यही धराधाममा नै, यही भूमिमा नै, भने यहाँ सर्वप्रथम फागुन महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छ र यस एकादशीको व्रत बस्दाखेरिमा कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ प्रभु, मलाई त्यो सुन्ने इच्छा रहेको छ, कृपा गरेर वर्णन गरिदिइबक्सोस् भन्दै राजा युधिष्ठिरले भगवान श्रीकृष्ण प्रभु समक्ष भनिबक्सेको छ। यिनै प्रसङ्गलाई फेरि देवर्षि नारदजीको र ब्रह्मदेवको संवाद पनि भएको छ। देवर्षि नारदजीले पनि सोध्नुभएको छ आफ्ना परम पिता हुनुभएका ब्रह्मदेव समक्ष भन्नु, प्रभु हे पिताश्री, तपाईँको मुखारविन्दबाट म यो जानकारी लिन चाहन्छु कि फाल्गुन महिनामा पर्ने जुन एकादशी रहेको छ त्यो एकादशीको नाम के हो, त्यसका आराध्य देवी को हुन् र त्यसको उपवास बस्दाखेरिमा, व्रत बस्दाखेरिमा हामीलाई कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ, त्यो कुरा म जान्न चाहन्छु, मलाई भनिबक्सोस् भनेर सोधेपछि जसअनुसार अब यिनै कथालाई यथाधितम यथामति भनेको जति वर्णन गर्न सकिन्छ, जति वर्णन गर्न सक्छु, जति मलाई समय रहन्छ त्यसैलाई ख्याल गर्दै म संक्षिप्त रूपमा भए पनि यहाँहरूमाझ यो कथा प्रस्तुत गरेर सुनाउनेछु। एकाग्रतापूर्वक श्रवण गरिबक्सेला। यहाँ भन्न लाग्नुभयो, यद ब्रह्मान् महाभाग येन श्रेय भवे मम। जुन ब्रह्मदेव र देवर्षि नारदजीको जुन संवादको प्रसङ्ग पनि यहाँ रहेको छ, जसमा फाल्गुन महिनाको जुन कृष्ण पक्षमा के नाम गरेको एकादशी हो त भने यसको नाम चाहिँ विजया भनेर रहेको छ। विजया नाम गरेको एकादशी रहेको छ फागुन महिनाको कृष्ण पक्षमा जो परेको छ, आज जो परेको छ। अनि फाल्गुनस्य शुक्ले पक्षे विजया नाम या तिथि तस्या व्रतम सुरश्रेष्ठ कथये सुप्रसादत। विजया नाम गरेको जुन एकादशी रहेको छ त्यो एकादशीको महिमा के कस्तो रहेको छ त त्यसलाई हामी बुझ्यौँ। अब बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ त भनेदेखि हेर्नुहोस्, त्यसै गरी जुन तिथिहरू रहेका छन्, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावस्या, औँसी र पूर्णिमा, यी तिथि हुन्। तिथिहरू रहेका छन्। ती तिथिहरू अनुसार जुन 11औं नम्बरको जुन तिथि हो जसलाई चाहिँ एकादशी तिथि भनिन्छ, यो एकादशी तिथि चाहिँ भगवान श्रीहरि विष्णुको लागि अत्यन्तै प्रिय भएको तिथि रहेको छ। र भगवान विष्णु परमात्माको यस तिथिमा आराधना गर्दाखेरिमा भगवान विष्णु चाहिँ प्रफुल्लित हुनुहुन्छ, खुसी हुनुहुन्छ र आफ्ना भक्तहरूका सम्पूर्ण प्रकारका मनोकामनालाई पूर्ण गरिदिनुहुन्छ।
र दुःख कष्टलाई चाहिँ नाश पारिदिन्छ। त्यसैले यो एकादशी। अब पृष्ठो नारदेन प्रत्युवाच पितामह, पितामहीको ब्रह्मदेव समक्ष देवर्षि नारद सोध्नुभएको थियो, यो एकादशीको महिमा के रहेको छ मलाई भन्नुहोस् भन्दाखेरिमा पुरातनं व्रतम एतद पवित्रं पापनाशनम यन्य कश्चिदाख्यातां मयेतद विजयाव्रत। नारद, तिमीले सोधेको जुन प्रश्न अत्यन्त नै आनन्ददायक रहेको छ र तिमीले सोधेको प्रश्नको मैले उत्तर दिँदाखेरिमा तिम्रो मात्रै कल्याण हुँदैन कि सम्पूर्ण भएका जुन प्राणीहरूको चाहिँ सबैको उद्धार हुन्छ, सबैको कल्याण हुन्छ। यो एकादशी अत्यन्तै पावन रहेको छ। पवित्रम पापनाशनम, पवित्र भन्दा पनि पवित्र र हाम्रा सम्पूर्ण पापहरू छन्, कायिक शरीरबाट भएका पाप, मानसिक मनले गरेका पाप अनि वाचिक भनेको वाणीबाट भएका पाप, सबै पापहरू चाहिँ के हुन्छन्? पखालिन जान्छन्। जसले एकादशीको उपवास बसेका हुन्छन्, हैन? एकादशीको उपवास बस्दाखेरिमा भगवान परमात्माको नाम सङ्कीर्तन गर्दाखेरिमा, भगवानको नाम जप्दाखेरिमा सबै पखालिन जान्छ। त्यसैले यो अत्यन्त नै आनन्ददायक रहेको छ। यसलाई हामीले ग्रहण गरौँ। संक्षिप्त रूपमा यसमा कथा प्रस्तुत गर्छु जसमध्येमा विजय प्राप्ति हुने गर्दछ। एकादशीको यो विजया नाम गरी एकादशीको व्रत बस्दाखेरिमा हामीलाई सधैँभरि जय प्राप्ति हुन्छ कि जय जयकार मात्रै हुने गर्छ। हामीले जुनसुकै कर्म गरौँ त्यो कर्ममा सफलता प्राप्ति हुने गर्दछ। भगवान परमात्माको कृपा हुन्छ, जसको कारणले गर्दाखेरि यो एकादशीको महिमा रह्यो। अब यो एकादशीको जो व्रत कसले बसे त भन्ने प्रसङ्ग आउँछ। विजया नाम गरेको एकादशीको व्रत बस्नु भएको छ भगवान मर्यादा पुरुषोत्तम भगवान श्री राम प्रभुले। भगवान परमात्माको अवतार र भगवान श्री राम प्रभुले बस्नुभएको लिनुभएको जो व्रत, जुन विजया नाम गरेको एकादशीको व्रत हो, किन लिनुभयो त भगवान रामले यो व्रत भन्नु होला है। त्यसमा चाहिँ तात्पर्य आउँछ भगवानको चाहिँ अवतार भएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हैन? भगवानको अवतार किन हुन्छ अरे भनेदेखि जब जब होई धर्म की हानि बढै असुर महाअभिमानी, तब तब धरी प्रभु विविध शरीरा हरै सज्जन सङ्कट पीडा। भगवानले अवतार धारण गर्नुहुन्छ वेदको जुन बताएको मार्गलाई त्यागेर जसले आफू खुसी जब कर्म गर्न लाग्छन्, ब्रह्म हत्या हुन्छ, गौहत्या हुन्छ, भ्रूण हत्या हुन्छ, शास्त्रको निन्दा हुन्छन्, यज्ञ अनुष्ठानहरू सबै बन्द हुन्छन्, सत्यव्रती भएका नारीहरूका चाहिँ क्रन्दनाहरू हुन लाग्छन्, तब मात्रै भगवानले दुष्टहरूलाई दण्ड दिनको निमित्त, साधु सज्जनको उत्थान गर्नको लागि, नारीहरूको जुन क्रन्दनालाई बन्द गराउनको निमित्त भगवान परमात्माले अवतार लिनुभएको हो। र भगवानका धेरै अवतार रहेका छन्। ती धेरै अवतार मध्येमा एउटा अवतार हो राम अवतार, अर्को रहेको छ श्याम अवतार। सूर्यवंशमा भगवान परमात्माले राम अवतार धारण गर्नुभयो भने चन्द्रवंशमा गएर भगवानले श्याम अवतार धारण गर्नुभएको छ। धेरै अवतारमा यो दुईटा अवतार चाहिँ हामीले प्रमुख मानौँ, जसमा चाहिँ भगवान परमात्माको अवतार राम अवतार भयो। कहाँ भनेदेखि दशरथको घरमा। दशरथ भनेको के हुन्? जसले चाहिँ अयोध्यापुरीमा चाहिँ राज्य गर्नुहुन्छ। अयोध्याको तात्पर्य के हो त? न योद्धा भवति त्यो अयोध्या, जहाँ चाहिँ कोहीले पनि युद्ध हुँदैन त्यो भूमिको नाम हो अयोध्या भूमि। दशरथको तात्पर्य के हुन्छ? दशरथको तात्पर्य हुन्छ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय रूपी जुन रथ रूपी जुन घोडा छ त्यसलाई चाहिँ जसले काबुमा राख्न सक्छ त्यो चाहिँ के हो? दशरथ हो। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय रूपी जुन घोडालाई जसले चाहिँ आफ्नो वशमा राख्न सक्यो त्यो चाहिँ दशरथ रह्यो। दशरथ नाम गरेका राजा चाहिँ हुन्छ अयोध्यामा राज्य गर्नुहुने, यिनका सन्तान भएन। जसको कारणले गर्दाखेरिमा गुरुसँग चाहिँ परामर्श लिनुभयो। वशिष्ठजी आउनुभयो र वशिष्ठ ऋषिलाई आइसकेपछि स्वागत सम्मान गर्दै आसनमा राखी विनीत भावद्वारा चाहिँ प्रार्थना गर्दै भन्नुहुन्छ, हे गुरुदेव, मेरो घरमा अहिलेसम्म जुन तीनटी रानीहरूबाट भए एउटा पनि सन्तान भएन, तसर्थ सन्तान सुख लेखेको छ कि छैन भनिदिनुहोस् भनेर सोध्नु। दशरथले सोध्ने बित्तिकै गुरुजीले चाहिँ यसो ललाटमा हेरेर हेर्नुभएको त राजश्रीलाई त एक भाइ छोरा होइन, चार भाइ छोराको चाहिँ सुख लेखेको भन्न लाग्नुभयो। राजन, तपाईँलाई सन्तान सुख लेखेको छ, तर एउटा कार्य गर्नुपर्छ। कस्तो कार्य?
कार्य यही हो, एउटा यज्ञ गर्नुपर्छ जसको नाम हो पुत्रेष्टि नाम गरेको यज्ञ। पुत्रेष्टि यज्ञ गरिसकेपछि तपाईलाई चार भाइ सन्तान प्राप्त हुनेछन् तपाईँका यी रानीहरूबाट भन्नेपछि ल ठिक छ, त्यसो गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने, सबै तपाईँलाई ज्ञान छ, मलाई भन्नुहोस् त तयारी गरियो। अनि त्यसपछि गएपछि वशिष्ठले नै पुत्रेष्टि यज्ञहरू गराउनु भयो, जसमध्येमा पायसहरू हुने गर्छन्। ती पायसहरू यज्ञमा आहुति दिएर बचेका जुन शेषान्न जुन हो, ती पायसहरू चाहिँ ती रानीहरूलाई जुन खिलाउनु भयो। दशरथका तीनटी रानी रहेका थिइन्, कौशल्या नाम गरेकी देवी भइन्, अनि कैकेयी भइन्, त्यसपछि सुमित्रा नाम गरेकी तीनटी रानी थिइन्। तीनटी रानीलाई त्यो शेषान्न भएका जुन पायसहरू थिए त्यो पायस चाहिँ विभक्त गरेर तीन भाग लगाएर दिइयो। अनि ती तिनै रानीहरूले आफ्नो भाग लिए, तर ग्रहण गरेका थिएनन्। यता ती रानीहरूले ग्रहण नगरेका अवस्थाका विषयमा चाहिँ उता सुमित्रा नाम गरेकी जुन देवी थिइन्, कान्ति रानी भइन्, तिनले आफूले पाएको जुन प्रसादी काहीँ राखेकी थिए। त्यस्तै अवस्थाका विषयमा चाहिँ बाँसले, पंक्षीले आएर त्यो पायसलाई चाहिँ लिएर गए। अनि दुईटी रानीहरूसँग रहेका छन्, अर्की रानीसँग भएन। उनले चाहिँ भने दुखित हुन लागि, हेर अब मेरी सौतेनी जुन रानीहरू देवीहरू जो रहेका छन् यिनीहरू चाहिँ गर्भवती हुने भए, यिनको कोखबाट चाहिँ सन्तान लाभ हुने भयो, अब म चाहिँ सधैँभरि बाँझी हुने भएँ भन्ने दुःख हुने भयो। त्यति भइसकेपछि कौशल्याले सोचिन् देवी दुखी।